युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद संघहरुलाई तत्काल क्यालेण्डर बनाएर काम गर्न निर्देशन दिनुभएको छ। मंगलबार काठमाडौँमा विभिन्न खेलकुद संघहरूको वार्षिक क्यालेण्डर सार्वजनिक कार्यक्रममा उहाँले वार्षिक क्यालेण्डर सार्वजनिक नगर्ने संघहरूलाई तत्काल क्यालेण्डर बनाएर सार्वजनिक गर्न र क्यालेण्डर नबनाई अप्रिय निर्णय लिन बाध्य हुने चेतावनी दिनुभएको छ। उहाँले खेलकुद संघहरूले खेलहरू नै नगर्ने हो भने जनाईमा साँचो झन्डाएर झुन्डिरहन आवश्यक नरहेको पनि स्पष्ट गर्नुभयो। खेलकुदलाई बन्धक बनाएर राख्न नहुने उहाँको भनाइ छ।
त्यसले गर्दा जति छिटो सक्दो हैन खेलकुद परिषदमा चाहिँ बाँकी सङ्घहरूले पनि केही प्राविधिक त्रुटिहरू भएको छ भए खेलकुद परिषद त्यसलाई सहजीकरण गर्नलाई पूर्ण रूपमा तयार छ। तर त्यो प्राविधिक पनि नभएको खालि त्यो जनाइको साँचो भिरेर बस्या जस्तो गरेर खेलकुदलाई कुनै सङ्घ कसैले पनि बन्धक बनाएर राख्न पाइँदैन। त्यसले गर्दा त्यहाँनिर चाहिँ मेरो विचारमा परिषदका हाम्रा सबै जिम्मेवार साथीहरू र हामी त्यसमा स्पष्ट छौँ। त्यसले गर्दा त्यो आफ्नो खेल सङ्घहरूको केही गरी क्यालेन्डर प्रतियोगिताको आएको छैन भए यथाशीघ्र सक्नु भनाउनु बरु कारणहरू पठाउनुहोस् हामीलाई, त्यसमा हामी सहजीकरण गरिदिउँला।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदलाई माथि लैजान घोषित कार्यक्रम पूरा गर्न चुनौती रहेको बताउनुभयो। उहाँले सबै मिलेर मात्रै नेपाली खेल क्षेत्रलाई माथि लैजान सकिने बताउनुभयो।
नेपाली खेलकुदलाई एउटा साँच्चीकै हामीले यो एउटा सार्वजनिक गरिराख्दाखेरि हामी आफैसँग एउटा चुनौती पनि राखेका हौँ के हामीले घोषित कार्यक्रमहरू सबै पुरा गर्न सक्छौँ त? कसको दायित्व हो यो पुरा गर्ने? यो मेरो भनेर म म भन्ने स्थिति हामीले बन्न खोजेको हो। यसमा राष्ट्रिय सङ्घहरूले म म भन्ने हो, राष्ट्रिय खेलकुद परिषदका विभिन्न शाखा र विभागहरूले म म भन्ने हो, र त्यसको कार्यकारी नेतृत्वको हिसाबले मैले म भन्ने हो, र त्यसको ओभरअल बोर्डको हिसाबले बोर्डले पनि हामी हो भनेर भन्ने हो।
सदस्य सचिव घिसिङले खेलकुदलाई व्यवस्थित बनाएर लैजान सबै लाग्नुपर्नेमा जोड दिनुभयो।